भारतले सिमा मेचेको हो कि भारतलाई सिमा बेचिएको हो, यो कुरा प्रश्न पार्नु पर्यो नेपाल सरकारले। जति भूभागहरू चाहिँ भारतले कब्जा गरेको छ, बिना शर्त चाँडोभन्दा चाँडो रिहाई गर्यो भनेपछि बल्ल हाम्रो चाहिँ रगत कम हुनेछ। होइन भने मेचीदेखि महाकालीसम्मका लाखौँ युवाहरू काँधमा बेल्चा बोकेर फेरि हामी लिपुलेख जान्छौँ। अब यहाँ कसैले आएर हाम्रो नेपालको सीमा बचाउने वाला छैन, तपाई हामीले बचाउने हो। तपाई जाग्नुहोस्, हात उठाउनुहोस् र भन्नुहोस् हामी यो राष्ट्रिय झन्डालाई हामी त्यहाँ लिपुलेख लगेर हामी जान तयार छौँ। हामी लिपुलेखमा काँडे तार लाउन चाहन्छौँ, लिपुलेखमा हामी पर्खाल खडा गर्न चाहन्छौँ। सरकारसँग त्यो दम्ब छ हामीलाई परिचालन गर्न सक्ने। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भने युवा विद्यार्थीहरू आए, केटाकेटी आए, गुली खेलाए, मटेङ्ग्राको सत्यानाश त्यो होइन। साथीहरू, यदि हामी साँच्चीकै कम्मर कसेर लाग्यौँ भने, नाङ्गो खुकुरी उचालेर हामी साँच्चीकै कालापानी र नालापानी गयौँ भने हामी सीमा बचाउनको लागि त्यति बेला भारतीय धोतीहरू यसरी कट्टुस मात्रै भाग्छन्, कुरै नगर्नुहोस्। हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो सीमा पटक पटक मिचिरहँदाखेरि पनि हामी केही पनि गर्न सकिरहेका छैनौँ। हाम्रो सीमा, हाम्रो देश नेपाललाई कसैले पुरस्कार स्वरूप उपहार दिएको होइन। यो हाम्रो वीर पुर्खाहरूले खुकुरीको भरमा लडेर सङ्घर्ष गरेर पानी नपिएर आर्जेको यो राष्ट्रलाई आज कसैले गिद्दी नजर लाउँदैछ भने हामी चुपचाप बसेर सहने कुरा हुँदैन साथीहरू। एकचोटि फेरि हामी चाहिँ कसिन तयार हुनुपर्छ। एकचोटि फेरि हामी नाङ्गो खुकुरी लिएर लिपुलेख जान तयार छ। तयार हुनुहुन्छ तपाईँहरू? मलाई लाजसम्म लाग्छ। यति बेला हामी गम्भीर स्थितिमा सिर्जना भएको छ। भारतले दादागिरी देखाइरहेको छ। यसको मतलब यो होइन कि छिमेकी शान्त छ भनेर, छिमेकी कमजोर छ भनेर यो होइन कि छिमेकीले केही गर्दैन भन्ने कुरा। हामी प्रतिकार गर्न पनि सक्छौँ। यो कुरा उनले चाहिँ सुनोस्। आदरणीय पत्रकार मित्रहरू, आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने एकचोटि नेपाल सरकारले आह्वान गरियोस्, विद्यार्थी साथीहरू मात्रै नभएर, युवाहरू मात्रै नभएर, बाल बालिका, वृद्ध, युवा, सम्पूर्ण साथीहरू हामी हाम्रो लिपुलेख जान चाहन्छौँ। हामी लिपुलेखमा काँडे तार लाउन चाहन्छौँ, लिपुलेखमा हामी पर्खाल खडा गर्न चाहन्छौँ। सरकारसँग त्यो दम्ब छ हामीलाई परिचालन गर्न सक्ने, हामी गएर देखाउन चाहन्छौँ। तर सरकारले एकचोटि हामीले साथ मात्रै दिनु पर्यो। मजाकको विषय छैन साथीहरू। यहाँ सम्पूर्ण राजनीतिक, बुद्धिजीवी, शिक्षाप्रेमी सम्पूर्ण मास यहाँ चाहिँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने एकचोटि फेरि हामी राष्ट्रियताको विषयमा जोरदारसँग उठ्नुपर्छ। उठेर मात्रै छैन, हामी 2-4 रुपियाँको लोभ र लालचमा मासु र चिउराको भरमा बिक्री हुने होइन साथीहरू। हाम्रा नेताहरूले आज साडी किन्दाखेरि भारतका दलालहरूलाई सोध्ने, हाम्रा नेताहरूले आज गाडी किन्दाखेरि भारतका दलालहरूलाई सोध्ने, अनि भारतले चाहिँ सीमा मिच्यो भनेर हामीसँग आएर भरम समाचार फैला गर्ने। भारतले सिमा मेचेको हो कि भारतलाई सिमा बेचिएको हो, यो कुरा प्रश्न पार्नु पर्यो नेपाल सरकारले। हामी चुप लाएर बस्ने स्थिति छैन साथीहरू। पहिलो प्राथमिकता हाम्रो के हुनेछ भने पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने सकिन्छ भने भारतका दलालहरूलाई, भारतका धोतीहरूलाई एउटा कुरा के सुनाइदिन्छु भने नेपालीहरू चुप लाएर बस्ने स्थिति छैन, नेपालीहरू शान्त भएर बस्न सक्ने स्थिति छैन। यिनी कलम बोक्दै गरेका हातहरूले भोलि गैती र बेल्चा लिएर लिपुलेख जान तयार छौँ हामी। हामीलाई हाम्रो सीमा मेचिएको अपाच्य भएको छ। हामी बरु 2-4 महिना श्रमदान गर्न तयार छौँ। आज झन्डै झन्डै 1000 भन्दा बढी किलोमिटर भारतले आज अतिक्रमण गरिरहेको छ, त्यहाँ विवादको स्थिति सिर्जना गरिरहेको छ। त्यति बेला हामी साथीहरू चुप लाएर बस्नुपर्ने स्थिति छैन, हामी जाग्नु पर्नेछ। मेचीदेखि महाकालीका सम्पूर्ण युवाहरू एकचोटि फेरि राष्ट्रियताको विषयमा, राष्ट्रिय सीमाको संरक्षण गर्ने विषयमा, राष्ट्रिय सीमा बचाउको विषयमा एकचोटि हामी जाग्न पर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसकारण यति बेला अब यहाँ कसैले आएर हाम्रो नेपालको सीमा बचाउने वाला छैन, तपाई हामीले बचाउने हो। तपाई जाग्नुहोस्, हात उठाउनुहोस् र भन्नुहोस् हामी यो राष्ट्रिय झन्डालाई हामी त्यहाँ लिपुलेख लगेर हामी जान तयार छौँ। तपाईँहरूलाई लाग्न सक्छ यहाँ सीमा मिचिएको त डडेलधुरा हो नि, सीमा मिचिएको त कहाँ कहाँ हो नि, यहाँ तुलसीपुरको बीपी चोकमा आएर के फाइदा छ? यसको मतलब यो होइन कि हामी यहाँ कुनै कार्यक्रम गर्नको लागि कार्यक्रम गरिरहेको होइन। यति बेला ध्यान दिए हुन्छ दलालहरूले, नेपाली दलालहरूले जसले भारतले कट्टु राखेका छन् र नेपालको सीमा हामी चुप लाएर बस्न सक्ने स्थिति भइरहेको छैन साथीहरू। युवामा हाम्रो रगत उम्लिएको छ, कसले कन्ट्रोल गर्न सक्छ भन्ने कुरा हो यो। यहाँनिर सीमा मिचेको बेला हामी ठुलो ठुलो हेर्ने स्थिति छैन। हाम्रा नेपाल आमाहरूलाई भारतबाट आएका गुन्डाहरूले बलात्कार गरेको हामी हेर्नेवाला छैनौँ। हाम्रा नेपाली बालबालिकाहरूलाई शोषण गरेको हेर्नेवाला छैनौँ। हाम्रो नेपाली उर्वरा भूमिलाई भारतले चाहिँ मिचेको हामी हेर्नेवाला छैनौँ। यो यदि हामी हेऱ्यौँ भने हामी त्यो नामर्दपन हुनुहुन्छ। त्यसकारणले हामी यो कति पनि सह्य हुने छैन भन्ने कुरा मैले तपाईँहरूलाई पहिलो प्राथमिकता खाँदै जोड्न चाहेँ।
दोस्रो कुरा, नेपालका हाम्रा राजनीतिक दलहरूका नेताहरूको करतुत म तपाईँहरूलाई यहाँ सुनाउन गइराखेको छु। तपाईँ हामीले हालेका भोट हालेका नेताहरू आज जेलमा जेलर भएर बाँचिरहेका छन्। त्यस्तालाई भोट हालेर जिताइसकेपछि तिनले सीमा रक्षा गर्छन्, तिनले सीमा रक्षा गर्छन्। बताइदिनुहोस् तपाईँहरूले, तिनीहरूले सीमा रक्षा गर्दैनन्। मैले अघि नै भनिसकेँ, चिया पिँदाखेरि भारतका नेताहरूलाई गएर सोध्नुपर्छ म चिया पिउँ भनेर। यस्ता नेताहरूले हाम्रो देश बनाउँछन्। अब देश बनाउने युवाको पालो साथीहरू, यो जोक गरेको कुरा होइन। युवाहरू सडकमा आए भने पछाडि हामी चुप्प लाएर बस्न सक्ने स्थिति छैन। हामीलाई सरकारले चाँडोभन्दा चाँडो के गरियोस् भने र अबको 2-4 दिनभित्र के सूचना प्रकाशित गरियोस् भने नेपालको सिमाना जति मिचिएको छ, नेपालको जति भूभागहरू चाहिँ भारतले कब्जा गरेको छ, बिना शर्त चाँडोभन्दा चाँडो रिहाई गर्यो भनेपछि बल्ल हाम्रो चाहिँ रगत कम हुनेछ। होइन भने हामी तुलसीपुरका युवाहरूको मात्रै कुरा गरेको छैन साथीहरू, मेचीदेखि महाकालीसम्मका लाखौँ युवाहरू काँधमा बेल्चा बोकेर फेरि हामी लिपुलेख जान्छौँ। हामी तयार छौँ, म तयार छु, म सुरु गर्छु। भारतले गोली हाने पनि यहाँ हानोस्, प्रकाश ओलीको छातीमा हानोस्, म तयार छु। तर नेपाल आमालाई बेचिनु भएन, नेपाल आमा बेच्न दिनु भएन। वीर पुर्खाहरूले चाहिँ आर्जेको राष्ट्र हो। यहाँ कुनै सिमाना मिचिँदाखेरि पनि हामी कानमा तेल हालेर बसेका छौँ। यहाँका दलालहरू, किनभने उनीहरूलाई आउँछ नि त भारतबाट 2-4 रुपियाँ चिया खाने, त्यस्तो कुराहरूलाई चाहिँ हामी मान्ने हुने छैन। चियाको कपमा हामी सीमा बेच्न दिन्छौँ, श्रीमतीको साडी किन्दाखेरि सीमा बेच्न दिन्छौँ हामी। त्यस कारणले साथीहरू, यो गम्भीर भएर सोच्न पर्ने स्थिति सिर्जना भएको छ। सीमामा अबको चाँडोभन्दा चाँडो नेपाल सरकारले काँडेतार या पर्खाल लगाओस्, त्यो हाम्रो पहिलो प्राथमिकता त्यो हुनेछ। र अर्को कुरा, यहाँ हाम्रा नेताहरूले अब केही उछाडबाट लाउलान् जस्तो लागेन। अब हामी आफै कसिन पर्छ। हामी जो जस्तो राजनीतिक पार्टीमा आस्था राखे तापनि हामीले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ, देश बचाउनुपर्छ। पहिलो कुरा देश, त्यसपछि हामी, होइन? त्यस कारणले आज भोलि यहाँ हाम्रो तुलसी दाङ, हाम्रो दाङ त मिचिँदैन, हाम्रो सल्यान त मिचिँदैन, हाम्रो राप्तीलाई त छोएको छैन भारतले भन्ने कुरा कसैले राख्छ भने आज कानमा तेल हालेर सुत्नुहोस्, भोलि भारतले मान्छे आउँछ तपाईँको ढोका ढकढक्याउन, त उठ, यो त भारतले कब्जा गरिसक्यो भन्दाखेरि त्यति बेला के गर्ने, कहाँ जाने त्यति बेला हामी कसको ठाउँमा जाने? त्यस कारणले यदि नेपाल सरकारले यो गरेन भने हामी अन्तर्राष्ट्रिय स्तरको अदालतमा गएर पनि नेपालको भूमि कब्जा गर्न तयार हुनुपर्छ। त्यसको दबाब हामीले सिर्जना गर्नुपर्छ। त्यति बेला तपाईँहरूले साथ दिनुपर्छ, हामीले साथ दिनुपर्छ भन्ने कुरा म तपाईँहरूको माझ राख्न चाहन्छु। साथीहरू, समय एकदमै कम छ, तपाईँहरू आत्तिसक्नु भएको छ। धेरै लामो कुरा नगरी म के भन्न चाहन्छु भने पुनः यदि भारतले जसरी सीमा मिचिएको छ, लिपुलेख, लिम्पियाधुरा, त्यसपछि गएर कालापानी जति पनि भूभागहरू मिचिएको छ, यो भूभाग मिचिएको सन्दर्भमा नेपाली युवाहरू मात्रै होइन, आज वृद्ध आमा बुवाहरू पनि एउटा रोटी, सुक्खा रोटी खाएर नालापानी जान तयार हुनुहुन्छ, कालापानी जान तयार हुनुहुन्छ। त्यसको नेतृत्व नेपाल सरकारले गरियोस्। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भने युवा विद्यार्थीहरू आए, केटाकेटी आए, गुली खेलाए, मडेङ्ग्राको सत्यानाश, त्यो होइन। यदि हामीले साथीहरू, यदि हामी साँच्चीकै कम्मर कसेर लाग्यौँ भने, नाङ्गो खुकुरी उचालेर हामी साँच्चीकै कालापानी र नालापानी गयौँ भने हामी सीमा बचाउनको लागि त्यति बेला भारतीय धोतीहरू यसरी कट्टुस मात्रै भाग्छन्, कुरै नगर्नुहोस्। त्यो आँट त गर्नु पर्यो नि हामीले, त्यहाँसम्म जाने आँट त गर्नु पर्यो नि हामीले। त्यस कारणले हाम्रो घरको एक भित्ता सीमा मिचिँदाखेरि पनि तपाईँहरूलाई जसरी रिस उठ्छ, जसरी आवेग आउँछ, आज देशको सीमा मिचिँदाखेरि पनि त्यसै गरी रिस र आवेग आउनुपर्ने आवश्यकता देखेको छु मैले। सुरक्षाकर्मी निकायहरूले पनि गर्नु पर्यो। हामी यहाँ कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई सोधपुछ गर्ने, हामीलाई हस्तक्षेप गर्न खाले त्यो सिर्जना नगरे हुन्छ। सक्नुहुन्छ भने, दम छ भने गए हुन्छ तपाईँ कालापानी नालापानी। यो कुरा म तपाईँलाई आह्वान गर्न चाहन्छु विद्यार्थी साथीहरू। पक्कै पनि अब हामीसँग समय कम भएको कारणले गर्दाखेरि जसरी आजको यो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि व्यक्तिगत ढङ्गबाट र हाम्रो यो कार्यक्रम आयोजकको कमिटीको तर्फबाट मेरो व्यक्तिगत ढङ्गबाट सम्पूर्ण एकमुष्ट धेरै धेरै आभारी प्रकट गर्न चाहन्छु। आवश्यकता परेको ठाउँमा लिपुलेख जान तयार हुने कि नहुने?
काला पानी नाला पानी हाम्रो छिटो फिर्ता गर हे भारत, हाम्रो आमा किन्छु भन्ने भ्रममा नपर हे भारत। 1971देखि त खाँदैछस् हाम्रो, पिउँदैछस् आमाको रगत, भोगेका छौँ अझैसम्म हामी पीडामा छौँ भवत। कतिसम्म त गर्लास् खै अनुमानै छैन तेरो त्यो दादागिरी, उस्तै गरे तिमीले त इतिहासमा 7 अर्ब मूल्य तोक्दाखेरि छ बिचमा मूल्य छ त्यसको कति। धन्यवाद।